बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, प्रमाणीकरण तथा प्रकाशन नीति 2074 1 महिना 10 गते संशोधन गर्ने ऐन, नेपालको संविधान अनुकूल बनाउन केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2075, 2075 11 महिना 19 गते। परिच्छेद 9, लेखा अभिलेख विवरण तथा प्रतिवेदन सम्बन्धी व्यवस्था। दफा 58, हिसाब किताब दुरुस्त राख्नुपर्ने। बैंक वा वित्तीय संस्थाले आफ्नो हिसाब किताब, खाता, बही, श्रेष्ठता र लेखाको अभिलेख यथार्थ र दुरुस्त राख्नुपर्नेछ। उपदफा 1 बमोजिम राखिने लेखा दोहोरो लेखा प्रणालीमा आधारित मान्य सिद्धान्त अनुरूप बैंक वा वित्तीय संस्थाको कारोबारको यथार्थ स्थिति स्पष्ट रूपमा प्रतिबिम्बित हुने गरी राखिएको हुनुपर्नेछ। उपदफा 1 र 2 को सर्वमान्यतामा प्रतिकूल नहुने गरी इजाजत पत्र प्राप्त विदेशी बैंक वा वित्तीय संस्थाको शाखा वा कार्यालयले आफ्नो सम्पत्ति, दायित्व, आम्दानी, खर्च आदि खुल्ने गरी छुट्टै लेखा हिसाब किताब, अभिलेख तथा नाफा नोक्सान हिसाब लगायतको वित्तीय विवरण तयार पारी राख्नुपर्नेछ। उपदफा 1 बमोजिम राखिने लेखा तथा अन्य विवरण राष्ट्र बैंकले अन्यथा स्वीकृति दिएकोमा बाहेक आफ्नो केन्द्रीय कार्यालयमा राख्नुपर्नेछ। दफा 59, वासलात नाफा नोक्सान हिसाब तयार गरी राख्ने। बैंक वा वित्तीय संस्थाले आफ्नो वासलात र नाफा नोक्सान हिसाब तथा नगद प्रवाह लगायतका अन्य वित्तीय विवरण राष्ट्र बैंकले तोकिदिएको ढाँचा र तरिका अनुसार राख्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र आफ्नो वासलात तथा नाफा नोक्सान हिसाबको विवरण राष्ट्र बैंक समक्ष पेश गर्नुपर्नेछ र त्यस्तो वासलात वा नाफा नोक्सान हिसाबको विवरण सर्वसाधारणको जानकारीको लागि सोही अवधिभित्र राष्ट्र बैंकले तोके अनुसार सार्वजनिक गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाले लेखा परीक्षण भएको प्रत्येक आर्थिक वर्षको वासलात र नेपालभित्र तथा बाहिर भएको कारोबारको नाफा नोक्सान हिसाबको विवरण तयार गरी अर्को आर्थिक वर्षको 9 महिनाभित्र तोकिएको ढाँचामा सार्वजनिक गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाको वासलात र नाफा नोक्सान हिसाबमा सो बैंक वा वित्तीय संस्थाको सहायक कम्पनी भए त्यस्तो सहायक कम्पनीको कारोबार तथा वित्तीय अवस्थालाई छुट्टा छुट्टै र एकीकृत रूपमा समेत उल्लेख गरेको हुनुपर्नेछ। यस परिच्छेद बमोजिम कुनै बैंक वा वित्तीय संस्थाले तयार पार्नुपर्ने वासलात र नाफा नोक्सान हिसाबको ढाँचा, विषयवस्तु प्रमाणित गर्नुपर्ने तरिका र सार्वजनिक गराउनुपर्ने विवरण समेत राष्ट्र बैंकले तोके वा निर्देशन दिए बमोजिम हुनेछ। उपदफा 2 बमोजिम बैंक वा वित्तीय संस्थाले सार्वजनिक गरेको कुनै विवरणमा उल्लेख गरेका कुराहरू गलत, अपूर्ण, भ्रमपूर्ण वा झुट्टा भएको शंका लागेमा राष्ट्र बैंकले लिखित सूचना दिई त्यस्तो बैंक वा वित्तीय संस्थालाई देहाय बमोजिम गर्न लगाउन सक्नेछ। छुटे छुटाइएको वा उल्लेख नगरिएको विषय प्रकाशन गर्न वा गलत, अपूर्ण, भ्रमपूर्ण वा झुट्टा जानकारी सच्याई विवरण पुनः प्रकाशन गर्न वा राष्ट्र बैंकले निर्देशन मार्फत तोके बमोजिमका अन्य कुराहरू सच्याई प्रकाशन गर्न। दफा 60, लेखा परीक्षण समिति। बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा 3 सदस्य भएको एक लेखा परीक्षण समिति गठन गर्नुपर्नेछ। उपदफा 1 बमोजिमको लेखा परीक्षण समितिमा बैंक वा वित्तीय संस्थाको अध्यक्ष, उपसमितिको संयोजक र कार्यकारी प्रमुखले कार्य गर्न सक्ने छैनन्। उपदफा 1 बमोजिमको लेखा परीक्षण समितिको सदस्य निक्षेप लिने, कर्जा दिने, धितोपत्रमा लगानी गर्ने, स्वीकृत बजेट खर्च गरी निर्णय लिनुपर्ने लगायतका नियमित दैनिक कारोबारमा संलग्न हुन पाउने छैन। सञ्चालक समितिले बैठक बोलाएको अवस्थामा बाहेक सामान्यतया लेखा परीक्षण समितिको बैठक 3 महिनामा एक पटक बस्नेछ। लेखा परीक्षण समितिको बैठक सम्बन्धी कार्यविधि सोही समितिले निर्धारण गरे बमोजिम हुनेछ। दफा 61, लेखा परीक्षण समितिको काम कर्तव्य तथा अधिकार। लेखा परीक्षण समितिको काम कर्तव्य तथा अधिकार देहाय बमोजिम हुनेछ। बैंक वा वित्तीय संस्थाको लेखा, बजेट तथा आन्तरिक लेखा परीक्षण कार्यविधि, आन्तरिक नियन्त्रण व्यवस्था उपयुक्त भए नभएको र भएमा सोको पालना भए नभएको अनुगमन तथा सुपरिवेक्षण गर्ने। बैंक वा वित्तीय संस्थाको लेखा र बही खाताको आन्तरिक लेखा परीक्षण गराउने र त्यस्ता कागजात प्रचलित कानून, राष्ट्र बैंकको नियमन तथा निर्देशन बमोजिम ठिकसँग तयार भए नभएको बारे यकिन गर्ने। बैंक वा वित्तीय संस्थामा लागू भएको प्रचलित कानून पूर्ण रूपमा पालना भएको छ भनी विश्वस्त हुन बैंक वा वित्तीय संस्थाको व्यवस्थापन र सञ्चालनको नियमित व्यवस्थापकीय तथा कार्य सम्पादनको परीक्षण गर्ने गराउने। बैंक वा वित्तीय संस्थामा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम, नीति वा दिइएको निर्देशन बमोजिम काम कारबाही भए नभएको अनुगमन गर्ने र सोको प्रतिवेदन सञ्चालक समिति समक्ष पेश गर्ने। बाह्य लेखा परीक्षकको नियुक्तिको लागि 3 जना लेखा परीक्षकको नाम सिफारिस गर्ने। सञ्चालक समितिबाट माग गरिएको विषयमा राय दिने। दफा 62 लेखा परीक्षण। बैंक वा वित्तीय संस्थाले आफ्नो वासलात नाफा नोक्सान हिसाब लगायतका वार्षिक वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार गरी आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बाह्य लेखा परीक्षण गराउनु पर्नेछ। त्यस्तो वित्तीय विवरणमा कम्तीमा 2 जना सञ्चालक, कार्यकारी प्रमुख र लेखा परीक्षकको सही भएको हुनुपर्नेछ। तर राष्ट्र बैंकको स्वीकृति लिई बैंकिङ तथा वित्तीय कारोबार गर्ने विदेशी बैंक वा वित्तीय संस्थाको शाखा कार्यालयको लेखा परीक्षण सम्बन्धमा राष्ट्र बैंकले तोके बमोजिम हुनेछ। उपदफा 1 बमोजिमको अवधिभित्र लेखा परीक्षण गराउन नसक्ने बैंक वा वित्तीय संस्थाले मनासिब कारण खोली लेखा परीक्षण गराउने म्याद थपको लागि अनुरोध गरेमा राष्ट्र बैंकले बढीमा 2 महिनाको अवधि थप गर्न सक्नेछ। बाह्य लेखा परीक्षकले आफूले गरेको लेखा परीक्षणको प्रतिवेदन सम्बन्धित बैंक वा वित्तीय संस्था र राष्ट्र बैंकमा दिनुपर्नेछ। दफा 63 लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक। लेखा परीक्षकको नियुक्ति बैंक वा वित्तीय संस्थाको साधारण सभाबाट हुनेछ। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार 3 पटक भन्दा बढी अवधिको लागि नियुक्ति गर्न सक्ने छैन। साधारण सभाले उपदफा 1 बमोजिम लेखा परीक्षक नियुक्ति गर्दा क, ख र ग वर्गको इजाजत पत्र प्राप्त बैंक वा वित्तीय संस्थाको हकमा चार्टर्ड एकाउन्टेन्ट र घ वर्गको इजाजत पत्र प्राप्त बैंक वा वित्तीय संस्थाको हकमा चार्टर्ड एकाउन्टेन्ट वा दर्तावाला लेखा परीक्षकलाई नियुक्ति गर्नुपर्नेछ। उपदफा 1 बमोजिम बैंक वा वित्तीय संस्थाले लेखा परीक्षक नियुक्ति नगरेमा वा गर्न नसकेमा राष्ट्र बैंकले लेखा परीक्षक नियुक्ति गर्न सक्नेछ। कुनै कारणले लेखा परीक्षकको स्थान रिक्त भएमा बाँकी अवधिको लागि सञ्चालक समितिले अर्को लेखा परीक्षकको नियुक्ति गर्नुपर्नेछ। बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकको पारिश्रमिक राष्ट्र बैंकले नियुक्त गरेकोमा राष्ट्र बैंकले, साधारण सभाले नियुक्त गरेकोमा सो सभाले र सञ्चालक समितिले नियुक्त गरेकोमा सो समितिले तोके बमोजिम हुनेछ। दफा 64 लेखा परीक्षकमा नियुक्ति हुन नसक्ने। देहाय बमोजिमको कुनै पनि व्यक्ति वा त्यस्तो व्यक्ति संस्थापक वा हिस्सेदार भएको फर्म, कम्पनी वा संस्था बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकमा नियुक्त हुन सक्ने छैन। बैंक वा वित्तीय संस्थाको संस्थापक, सञ्चालक, कार्यकारी प्रमुख वा निजको परिवारको सदस्य, बैंक वा वित्तीय संस्थाको पदाधिकारी, कर्मचारी वा आन्तरिक लेखा परीक्षक, बैंक वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख वा कर्मचारीसँग साझेदार भई काम गरेको व्यक्ति, बैंक वा वित्तीय संस्थाको ऋणी उल्लेख्य स्वामित्व भएको व्यक्ति वा सम्बद्ध व्यक्ति वा वित्तीय स्वार्थ भएको व्यक्ति, नेपाल वा विदेशमा दामासाहीमा परेको व्यक्ति, सम्बन्धित बैंक वा वित्तीय संस्थाको 1% वा सोभन्दा बढी सेयर लिएको व्यक्ति, फर्म, कम्पनी वा संस्था, फौजदारी कसुरमा अदालतबाट सजाय पाई सो सजाय भुक्तान गरेको 5 वर्षको अवधि व्यतीत भइ नसकेको व्यक्ति, प्रचलित कानून बमोजिम लेखा परीक्षकको नियुक्त हुन अयोग्य रहेको व्यक्ति, बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकमा नियुक्ति भएको कुनै व्यक्ति उपदफा 1 बमोजिम अयोग्य भएको पाइएमा त्यस्तो व्यक्तिको नियुक्ति स्वत रद्द भएको मानिनेछ। दफा 65 विवरण दिनुपर्ने। लेखा परीक्षकले लेखा परीक्षणको सिलसिलामा मागेको हिसाब किताब, खाता बही, श्रेष्ठता र लेखा लगायत सोसँग सम्बन्धित अन्य विवरण बैंक वा वित्तीय संस्थाले जुनसुकै बखत परीक्षण गर्न दिनुपर्नेछ। उपदफा 1 को प्रयोजनको लागि लेखा परीक्षकले मागेका कुराको यथार्थ विवरण तथा जवाफ दिने जिम्मेवारी भएको पदाधिकारीले तुरुन्तै दिनुपर्नेछ। दफा 66 लेखा परीक्षकको काम, कर्तव्य र अधिकार। लेखा परीक्षकको काम, कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ। लेखा तथा वित्तीय विवरणको लेखा परीक्षण गर्ने, आफूले लेखा परीक्षण गरेको लेखा, वासलात, नाफा नोक्सान हिसाब समावेश गरी बैंक वा वित्तीय संस्थाको सञ्चालक समितिमा लेखा परीक्षण प्रतिवेदन तयार गरी पेश गर्ने। बैंक वा वित्तीय संस्थाको काम कारबाहीमा अनियमितता भएको वा सही ढंगले काम हुन नसकेको र त्यस्तो विषयले बैंक वा वित्तीय संस्थालाई हानि नोक्सानी पुग्न जाने देखिएमा सञ्चालक समितिलाई सोको जानकारी गराउने। देहायको अवस्था आउन सक्ने सम्भावना देखेमा राष्ट्र बैंकलाई सोको जानकारी गराउने। राष्ट्र बैंकले बैंक वा वित्तीय संस्थाको इजाजत पत्र दिँदा तोकिएका शर्त वा यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम, विनियम वा दिइएको निर्देशन आदिको उल्लंघन हुने, बैंक वा वित्तीय संस्थाको नियमित काम कारबाहीमा प्रतिकूल प्रभाव पार्ने, लेखा परीक्षकलाई लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गर्नबाट रोक्ने वा गलत लेखा परीक्षण प्रतिवेदन पेश गर्न लगाउने, लेखा परीक्षकलाई आफ्नो कर्तव्य पालनाको सिलसिलामा जुनसुकै बखत बैंक वा वित्तीय संस्थाको खाता, हिसाब किताब, लेखा, भौचर लगायत सबै कागजात र लगतको निरीक्षण गर्ने अधिकार हुनेछ र लेखा परीक्षकले आफ्नो काम उपयुक्त ढंगबाट पूरा गर्ने तथा कर्तव्य पालना गर्ने क्रममा बैंक वा वित्तीय संस्थाको पदाधिकारीसँग निजले आवश्यक ठानेको जानकारी र स्पष्टीकरण माग गर्न सक्नेछ। लेखा परीक्षकले आफ्नो प्रतिवेदनमा देहायका विषय स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ। माग गरेको विषयमा जवाफ प्राप्त भए नभएको, वासलात, वासलात बाहिरको कारोबार, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण लगायतका वित्तीय विवरण राष्ट्र बैंकले तोकेको ढाँचा र तरिका अनुसार तयार भए नभएको र उक्त विवरण बैंक वा वित्तीय संस्थाले राखेको हिसाब किताब, बही खाता, श्रेस्ता र लेखासँग दुरुस्त रहे नरहेको, प्रचलित कानून बमोजिम हिसाब किताब, खाता, बही, श्रेस्ता र लेखा ठिकसँग राखे नराखेको, बैंक वा वित्तीय संस्थाको कुनै पदाधिकारीले प्रचलित कानून विपरीत कुनै कामकाज वा अनियमित कार्य गरे नगरेको वा बैंक वा वित्तीय संस्थाको हानि नोक्सानी भए नभएको, कर्जा अपलेखन विनियमावली वा राष्ट्र बैंकको निर्देशन बमोजिम कर्जा अपलेखन गरे नगरेको, बैंक वा वित्तीय संस्थाको कारोबार राष्ट्र बैंकले तोके बमोजिम सन्तोषप्रद रूपबाट सञ्चालन भए नभएको, शेयरधनीलाई जानकारी दिनुपर्ने विषय, प्रचलित कानूनले तोकेको विषय तथा राष्ट्र बैंकले लेखा परीक्षकले लेखा परीक्षण प्रतिवेदनमा खुलाउनु पर्ने भनी तोकिदिएको अन्य विवरण, लेखा परीक्षकले दिन आवश्यक ठानेको अन्य सुझाव। लेखा परीक्षकको प्रतिवेदन प्राप्त गरेपछि राष्ट्र बैंकले आवश्यक ठानेमा बैंक वा वित्तीय संस्थाको लेखा परीक्षकलाई देहायका थप कार्य गर्न आदेश दिन सक्नेछ। लेखा परीक्षणका सम्बन्धमा राष्ट्र बैंकले आवश्यक ठानेको अतिरिक्त जानकारी पेश गर्न, बैंक वा वित्तीय संस्था वा त्यसको सहायक कम्पनीको कारोबारको लेखा परीक्षणको क्षेत्रलाई अझ व्यापक बनाउन, कुनै खास विषयमा राष्ट्र बैंकले तोके बमोजिम वा बैंक वा वित्तीय संस्थालाई सिफारिस गरे बमोजिम अन्य जाँच गर्न। दफा 67 लेखा परीक्षकलाई कारबाहीको सिफारिस गर्ने। यस ऐन बमोजिमको कर्तव्य पालना नगर्ने लेखा परीक्षकलाई राष्ट्र बैंकले कुनै पनि बैंक वा वित्तीय संस्थाको 1 वर्षदेखि 3 वर्षसम्म लेखा परीक्षण गर्न नपाउने गरी लेखा परीक्षकको सूचीबाट हटाउन सम्बन्धित नियमनकारी निकायमा सिफारिस गरी पठाउनेछ। उपदफा 1 बमोजिम सिफारिस भई आएमा सम्बन्धित नियमनकारी निकायले प्रचलित कानून बमोजिम त्यस्तो लेखा परीक्षकलाई कारबाही गर्नुपर्नेछ। दफा 68 लेखा परीक्षकले प्रमाणित गर्नुपर्ने। लेखा परीक्षकले आफूले परीक्षण गरेको हिसाब किताब, खाता, बही, श्रेस्ता र लेखामा आफूले जाँचेको मिति समेत उल्लेख गरी दस्तखत गरी निस्सा लगाई प्रमाणित गर्नुपर्नेछ।